म रुँदा रुँदै निदाएको आकाशलाई थाहा छ, म रुँदा रुँदै निदाएको आकाशलाई थाहा छ, म रुँदा रुँदै निदाएको आकाशलाई थाहा छ, मलाई चियाउने त्यो जुनको प्रकाशलाई थाहा छ, म रुँदा रुँदै निदाएको आकाशलाई थाहा छ। एक्लो त कहाँ थिएँ र यार म मित्र, एक्लो त कहाँ थिएँ र यार म साथी, म रुँदा रुँदै निदाएको आकाशलाई थाहा छ, मलाई चियाउने त्यो जुनको प्रकाशलाई थाहा छ, एक्लो त म कहाँ थिएँ र यार साथी, मैसँग निदाएको घाँसलाई थाहा छ, म रुँदा रुँदै निदाएको आकाशलाई थाहा छ। यिनै साहित्यिक शेरहरूसँगै यहाँहरूलाई स्वागत गर्छु। यहाँहरू हुनुहुन्छ मसँग, म छु यहाँहरूकै सुख दुःखको साथी, उकाली ओह्रालीको साथी टङ्क चौलागाईं, र यहाँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल टङ्क चौलागाईं पोएट्री। स्वागत छ यहाँहरूलाई। आज म यहाँहरूसँग एउटा मेरो प्यारो भाइ हुनुहुन्छ, उहाँ पनि साहित्य सिर्जनामा वर्षौँदेखि लाग्नुभएको छ। उहाँको केही सिर्जना यहाँहरूलाई सुनाउँदैछु। उहाँले आफ्नो सिर्जना सुनाउनुहुन्छ।
एक भिन्न जिन्दगीको पाटो आएपछि, एक भिन्न जिन्दगीको पाटो आएपछि, अल्मलिए बिचतिर दो बाटो आएपछि, चोट सहनै नसकेर पग्लिएछु म, तिम्रो मेरो सम्बन्धमा फाटो आएपछि। नमस्कार, म चाहिँ राजेश विश्वकर्मा। यतिखेर म पोखराको सुन्दर रमणीय फेवाको साइडमा छु। विशेष कारणले संयोगवश आज आत्मीय दाजु टङ्क दाइसँग भेट भएको छ। उहाँको फेसबुकमा, युट्युबमा निरन्तर उहाँका समसामयिक गजलहरू, मुक्तकहरू मैले प्राय हेर्ने गर्थेँ र एउटा मनमा इच्छा जागेको थियो कि दाइसँग भेट भएको भए हुन्थ्यो। संयोगले ठ्याक्क भेट पनि भयो र आज तपाईँहरू समक्ष एउटा मुक्तक सुनाउने अवसर पनि पाएँ। र एउटा अर्को के छ भने, दूतावास या विदेश धाउँछन् थाहै हुँदैन, दूतावास या विदेश धाउँछन् थाहै हुँदैन, कसले कहाँ सोर्स फोर्स लाउँछन् थाहै हुँदैन, चोर फटा गुन्डाहरूलाई सामान्य नसोच्नु, कति बेला सरकारमा आउँछन् थाहै हुँदैन।
हामीले मिठा मिठा रचनाहरू भाइको मुखारबिन्दुबाट सुन्न पायौँ। एकदमै राम्रो रचनाको लागि भाइलाई धन्यवाद। र आगामी दिनमा पनि हामी यस्तै प्रकारका रचनाहरू यहाँहरूलाई सुनाउँदै गर्नेछौँ। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला।
त्योभन्दा पहिले टङ्क दाइको च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्नु भने नभुल्नुहोला।
हस् त, नमस्ते, धन्यवाद।
टक्क।